परिस्थिति अनुकूल छैन। मौसम अझै पनि त्यति अनुकूल बनिसकेको अवस्था मौसमविदको आकलन अझै आइ नै सकेको छैन। त्यसमाथि बाटाघाटा सबै ध्वस्त भएको अवस्था छ। यो बेलामा ट्राभल अति आवश्यक नभइकन ट्राभल नगर्नु नै उपयुक्त हुन्छ। यदि गाडी मात्र बुक गरेर गाडी चाहिँ उपलब्ध नहुने भने त्यो बुकिङको अर्थै थिएन। सरकारसँग सहमत त भएको थियो, घटस्थापनासम्म चाहिँ एउटा चाहिँ खाल्टाखुल्टी पुर्ने, अलिकति स्मुथली चाहिँ गाडो वातावरण बनाउने हाइवेजहरूलाई भन्ने कुराहरू त भएको थियो। देशभरिका सडक सञ्जाललाई एउटा स्मुथनेस ल्याउने भन्ने कुरा भएको थियो। तर यो बर्खातले अब यो चाहिँ बेमौसम बर्खातले गर्दाखेरि भएका सडक नै बगाएका अवस्था, पुल पुलेसा बगाएका अवस्था छन्। चाँडै नै यो प्राकृतिक प्रकोपबाट हामी निक्लिन सक्छौँ भन्ने आश गरौँ। वैकल्पिक व्यवस्था मेन त अब राजमार्ग नै सुचारू नभइकन हामीले केही भन्ने कुरै आएन। जस्तो हिजो अलिकति बुकिङको एउटा भिड थियो भने आज त्यति छैन, किनभने सबै सञ्चार माध्यममा बाटो नगरेर बुकिङ मात्र गरेर भएन। जब सरकारले चाहिँ यो चाहिँ राजमार्गहरू चाहिँ सुचारू हुने अवस्था आउँछ, त्यसपछि हामी त्यसलाई सहजीकरण गर्दै लाने हिसाबमा अगाडि बढ्छौँ। सरकारले त कमिटमेन्ट गरेकै थियो, यातायात व्यवस्था यातायात भौतिक पूर्वाधार यातायात मन्त्रालय त त्यसमा मन्त्रीज्यू सचिवज्यू हामी बसेर एउटा कमिटमेन्टै भएको थियो। कमसेकम घटस्थापनासम्म चाहिँ बाटोलाई एउटा स्मुथ गरिसक्ने भन्ने कुरा थियो। अब त्यो सम्भावना देखिँदैन। हामीले अब यो चाडपर्व त हुन त हरेक वर्ष आउँछ, हामीले त्यही अनुसार चाहिँ विगतमा गरेको भन्दा यसपालि अलिकति फरक ढङ्गबाट जाउँ भन्ने हाम्रो प्रयास नै थियो। त्यो हुनाले सरकारसँग बसेर भौतिक पूर्वाधार यातायात मन्त्रालयमा बसेर 7 बुँदे एउटा निर्णय पनि हामीले गऱ्यौँ र लगत्तै त्यसपछि विभागमा बसेर हामीले चाहिँ 12 गतेबाट चाहिँ अग्रिम खोल्ने भन्ने पनि भनेको थियो। अब तर हाम्रो जुन कन्सर्न थियो, मिडियामा धेरै आयो, व्यवसायीले चाहिँ महासङ्घले चाहिँ अग्रिम खोल्न ढिलाइ गर्यो, यो गर्यो भन्ने कुरो विभिन्न मिडियाहरूमा पनि आए। तर हाम्रो कन्सर्नको विषय के थियो भन्दाखेरि टिकट वितरण गर्नु मात्र को कुरो थिएन, यही सडकका विषयहरू नै महत्त्वपूर्ण कुराहरू थिए। सडक दुरवस्थामा थियो, त्यसमाथि पनि मौसमविदहरूले अनुमान गरेकै थिए के भन्दाखेरि 2-4 दिन यो पानी बर्सात रहन्छ नै भन्ने कुराहरू थियो र यो बेलामा कसरी म्यानेज गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा थियो। आज 3 दिन भयो सवारी साधन नचलेका लामादुरीहरूको अवस्था, अहिले उपत्यकाबाट बाहिर जाने अथवा भित्र नै कुनै पनि नाकाहरू सुचारू रूपले सञ्चालन भएका छैनन्, त्यो सञ्चार माध्यममा आइसकेको छ। हो, हाम्रो कन्सर्न ती नै थियो। यदि गाडी मात्र बुक गरेर गाडी चाहिँ उपलब्ध नहुने भने त्यो बुकिङको अर्थै थिएन। अब अझै झन्डै चुनौती हामीले बढेको चाहिँ हामीले महसुस गरेका थियौँ। सरकारसँग सहमत त भएको थियो, घटस्थापनासम्म चाहिँ एउटा चाहिँ खाल्टाखुल्टी पुर्ने, अलिकति स्मुथली चाहिँ गाडो वातावरण बनाउने हाइवेजहरूलाई भन्ने कुराहरू त भएको थियो। देशभरिका सडक सञ्जाललाई एउटा स्मुथनेस ल्याउने भन्ने कुरा भएको थियो। तर यो बर्खातले अब यो चाहिँ बेमौसम बर्खातले गर्दाखेरि भएका सडक नै बगाएका अवस्था, पुल पुलेसा बगाएका अवस्था छन्। अब सरकारसँग चाँडै बसेर अब सरकारसँग केही संवादहरू त होला नै, यसलाई कसरी म्यानेज गर्ने, के गर्ने, कति चाहिँ चाँडो चाहिँ सडकहरू चाहिँ सुचारू हुन सक्छन्। अब यी भनेको चाहिँ सडक विभाग र सम्बन्धित निकायले नै त्यो कुराहरू जानकारी गराउने होला। तर धेरै दुःखद घटनाहरू घटेका छन्। चालक यात्रुहरू को चाहिँ पहिरोले पुरेर चाहिँ दुःखद निधनहरू भएको समाचारहरू आइरहेका छन्। अहिले पनि यकिन रूपमा चाहिँ यति नै भयो भन्ने कुरा छैन। बिहान भर्खर चाहिँ पनि चाहिँ यो चाहिँ बस फेला परेको भन्ने कुरा आएको छ, चालकको मृत्युको कुरा आएको छ, गोर्खाबाट आएको यातायात चाहिँ यो हाम्रो खोलानिरको चाहिँ यो चाहिँ पहिरोले गर्दाखेरि त्यो हुनाले यो चुनौतीपूर्ण छ। र यो के भन्दाखेरि हामी नेपाल यातायात व्यवसायी महासङ्घले यसलाई अरोज गर्ने कुराहरू आफ्नो ठाउँमा छ, तर सरकारी पक्षले यो राजमार्गहरू सडकलाई चाहिँ कसरी सुचारू चाँडोभन्दा चाँडो ल्याइन्छ त्यही अनुसार सरकारसँग हामी सहकार्य गरेर यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ हामी ज्यादै संवेदनशील, चिन्तित पनि छौँ र दुःख पनि लागेको छ। यो फुर्कोटको बाटो बिपी हाइवेमा अल्झिएकोलाई चाहिँ धुलीखेलबाट चाहिँ हेलिकप्टरबाट रेस्क्यु गराउने, बिरामीहरूलाई रेस्क्यु गराउने, केही खाद्यान्न पानीहरू पनि पुगाउने भन्ने कुरा बिहानदेखि भइ नै रहेछ। सरकारले अब आज दिउँसो 1 बजेलाई सर्वदलीय बैठक पनि डाकेको छ र त्यसपछि निजी क्षेत्रको पनि बैठक डाकेर अब कसरी गृहले कसरी अगाडि बढाउने हो, सबैको समन्वय। यो चाहिँ प्राकृतिक प्रकोपको बेलामा, पीडाको बेलामा हामी सबै चाहिँ सरकार निजी क्षेत्र मात्र नभनिकन हामी सबै सरकारवाला एक ठाउँमा आएर यो राष्ट्रिय शोक र यो राष्ट्रिय जोखिमलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो कुरालाई हामी चाहिँ ले सोचिरहेका छौँ। सरकारसँग बसेर चाँडै सरकारले बोलाएर सरकारसँग संवाद गरेर यसलाई कसरी अगाडि बढाउने हामी त्यो छलफलमा छौँ। अहिले पनि हामी चाहिँ महासङ्घमा आएर विज्ञप्तिदेखि लिएर साथीहरूसँग कोअर्डिनेसन हुने काम भइरहेछ, को कहाँ अड्किरहेछन् के हो त्यसको लागत लिने काम पनि भइरहेछ। चाँडै नै यो प्राकृतिक प्रकोपबाट हामी निक्लिन सक्छौँ भन्ने आश गरौँ। यस्तो हो, वैकल्पिक व्यवस्था मेन त अब राजमार्ग नै सुचारू नभइकन हामीले केही भन्ने कुरै आएन। र हामीले हाम्रा साथी बुकिङका कर्मचारी साथीहरूलाई हामीले अनुरोध गरेका थियौँ, यो चाहिँ के भने टिकट बुकिङ गरे तापनि उहाँहरूलाई जानुभन्दा अघिल्लो दिन सम्पर्क गरेर बाटोको स्थिति सबै जानकारी लिएर जान सक्ने सकिने कन्डिसन छ कि छैन, किनभने बाहिरबाट आएर सवारी साधन चाहिँ आइसकेपछि मात्र हामीले चाहिँ गर्ने हो। र अहिले रेगुलर चल्ने गाडी नै 2 दिन भइसक्यो हामीले सञ्चालन गर्न नसकेको। त्यो हुनाले यो ब्लक त अब हुँदै जान्छ, चाप बढ्दै जान्छ। हामीले यसलाई कसरी लाने भन्ने कुरामा अब यसलाई विशेष रूपमा हामीले अनुमान मात्र गरेर भएन कि यसको लाई कसरी चाहिँ यो परिस्थितिलाई हामीले कसरी चाहिँ यसमाथि कोप गर्न सक्छौँ त्यो कुरामा हामी छलफल गरेर सरकारसँगै बसेर सरकारी संयन्त्रदेखि लिएर हामीसँग भएका गाडी उपलब्ध कसरी यसलाई सुचारू गर्न सकिन्छ त्योमा हामी छलफल गर्ने नै छौँ। र त्यो किसिमको जानकारी अब सञ्चार माध्यम सबै मिडियाबाट आइ नै हाल्नेछ। अहिलेको लागि नागरिकलाई चाहिँ के भन्दाखेरि चाहिँ जस्तो हिजो अलिकति बुकिङको एउटा भिड थियो भने आज त्यति छैन, किनभने सबै सञ्चार माध्यम बाटो नगरेर बुकिङ मात्र गरेर भएन। जब सरकारले चाहिँ यो चाहिँ राजमार्गहरू चाहिँ सुचारू हुने अवस्था आउँछ त्यसपछि हामी त्यसलाई सहजीकरण गर्दै लाने हिसाबमा अगाडि बढ्छौँ। अहिले ठ्याक्कै यो तथ्याङ्क चाहिँ मसँग अहिले उपलब्ध भएको छैन, किन भन्दा विभिन्न ठाउँबाट चाहिँ बुकिङ भएको अवस्था हो। र चाहिँ के भन्दा सबैभन्दा बढी सुदूरपश्चिम तिरको बढी बुकिङ भयो भन्ने कुराहरू आएको छ। र आजमा चाहिँ खासै चाहिँ बुकिङ भएको अवस्था छैन। यो पश्चिम बुटोल जाने आजबाट चाहिँ केही अलिकति भिड देखिएको छ बस पार्कमा। बेलुकासम्म यो पूर्ण डाटाहरू आउला। तर अहिले मुख्य कन्सर्न चाहिँ जति जे हामीले तयारी गरे पनि त्यो तयारी अब कुन रूपमा जान्छ भन्ने कुरा चाहिँ प्रश्नवाचक चिन्है छ। किन भन्दाखेरि जुन घटना अब हाम्रो चाहिँ मौसमी कारण प्रकृतिक जुन प्रकोप भयो त्यो प्रकृतिक प्रकोपबाट हामीले कसरी चाहिँ हामी निस्किन सक्छौँ, सरकार निजी क्षेत्र सबै मिलेर कसरी हामी निस्किन सक्छौँ, मुख्य अहिले आजको विषय भनेको त्यसलाई कसरी हामीले चाहिँ ट्याकल गर्न सक्छौँ त्यही नै महत्त्वपूर्ण कुरो हो। सरकारले त कमिटमेन्ट गरेकै थियो, यातायात व्यवस्था यातायात भौतिक पूर्वाधार यातायात मन्त्रालय त त्यसमा मन्त्रीज्यू सचिवज्यू हामी बसेर एउटा कमिटमेन्टै भएको थियो, कमसेकम घटस्थापनासम्म चाहिँ बाटोलाई एउटा स्मुथ गरिसक्ने भन्ने कुरा थियो। अब त्यो सम्भावना देखिँदैन, किन भन्दाखेरि कति धेरै ठाउँमा पहिरोहरू गएका छन्। त्यसमाथि पनि अब यो ठुलो बर्सातपछि फेरि घाम लागेपछि यो पहिरो त जान्छ जान्छ, फेरि त्यो तपाईँ हामीले रोकेर रोक्नु सक्दैन। तर के भने सरकारसँग भएको संयन्त्र र चाहिँ जो सडकमा काम गरिरहेको जुन कन्ट्र्याक्टरहरू छन् उहाँसँग भएको इक्विपमेन्टहरूलाई चाहिँ पुरै परिचालन हुने गरेर रात दिन नभनिकन त्यसलाई परिचालन गरेर चाहिँ अगाडि बढाउनु पर्ने स्थिति छ। र विशेष यो सार्वजनिक यातायात अब रोडलाई के स्मुथनेस भयो भने यसलाई कुन रूपमा चलाउने भनेर हामीले विशेष योजना नै बनाएर अगाडि बढ्नुपर्ने स्थिति देखाएको छौँ। साँच्चै नै चाहिँ अहिले जसरी मिडियाले चाहिँ सडकका विषय, पहिला पहिला सडकका इस्यु उठ्दैन थिए, खालि हामी दुर्घटनालाई चाहिँ चालकको जिम्मेवारीको रूपमा लिन्थ्यौँ, चालकलाई दोष लाएर हामी सबै निकाय पन्चिने अवस्थामा थियो। अहिले त्यो छैन। अहिले चाहिँ के भन्दाखेरि विभिन्न आयोगहरू पनि बनेका छन्, दुर्घटनापछि यो अध्ययन पनि भएको छ र सडकको अवस्था दुरवस्थामा छ, देशभरिको सडकको अवस्था दुरवस्थामा छ। यो कुरामा दुई तिनवटा कुराहरू चाहिँ अहिले क्वेसन मार्क एउटा प्रश्न चिन्ह खडा भएको छ। एक त हामीले गर्ने टेन्डर प्रथा नै गलत हो कि भन्ने कुरा आएको छ, किन भन्दाखेरि हामी घटाघट रूपमा चाहिँ टेन्डर दिने अवस्था हो, यो चाहिँ वैज्ञानिक भएन कि भन्ने कुरो पनि हो। पहिलो महत्त्वपूर्ण कुरा टेन्डर दिँदाखेरि एक नम्बरमा राख्नुपर्ने त्यसको गुणस्तरको कुरो हो, दुई नम्बरमा भने कति समयमा उसले चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ फुलफिल गर्छ भन्ने कुरो चाहिँ हो। यो परिस्थिति अनुकूल छैन, मौसम अझै पनि त्यति अनुकूल बनिसकेको अवस्था मौसमविदको आकलन अझै आइ नै सकेको छैन। त्यसमाथि बाटाघाटा सबै ध्वस्त भएको अवस्था छ। यो बेलामा ट्राभल अति आवश्यक नभइकन ट्राभल नगर्नु नै उपयुक्त हुन्छ।
त्यसमाथि पनि सवारी साधन चलाउँदाखेरि अति नै सचेत र सजग भएर हामीले चलाउनु पर्ने अवस्था रहन्छ नै। यो बेलामा अब अलिकता बाटोहरू चाहिँ सहज भए पनि हामी सबै चाहिँ अलि सचेत भएर, अलि जिम्मेवार भएर र बाटोको परिस्थिति जानकार लिएर मात्र हामीले गाडी सञ्चालन गर्नुपर्ने अवस्था सिर्जना भएको हुनाले यो कुरामा ध्यान दिन हुनुको लागि सबै व्यावसायिक साथीहरू, श्रमिक साथीहरूलाई मैले अनुरोध पनि गर्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।